पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा अमेरिकी दूतावासलाई साँचो कुरा बोल्न आग्रह, एसपीपीको पत्र म प्रधानमन्त्री नहुँदै पठाइएको भनाई। नेपालीहरूको स्मार्टफोनमा बढ्यो आकर्षण, 11 महिनामा 39 अर्बको मोबाइल आयात। अविरल वर्षाका कारण मोरङमा एकजनालाई बगायो भने 175 घर परिवार विस्थापित। लोकदोहोरी गायिका दिलमाया सुनारको मृत्यु प्रकरणमा उनका प्रेमी सूर्य श्रेष्ठलाई पक्राउ गरेर अनुसन्धान हुँदै पोस्टमार्टम रिपोर्ट आएपछि त्यही अनुसार अघि बढ्ने प्रहरीको भनाई। नेकपा एमालेको कैलाली जिल्ला कमिटिका अध्यक्ष रतन थापाको जिम्मेवारी खोसियो। सुदूरपश्चिम प्रदेश कमिटिको सोमबार बसेको बैठकले थापालाई अध्यक्षको जिम्मेवारीबाट हटाउने र दुर्गा जोशीलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिने निर्णय। मोटरसाइकलको आयात र बिक्रीमा गिरावट, वित्तीय प्रणालीमा तरलताको सङ्कट र सरकारको आयातलाई कस्ने नीतिका कारण मोटरसाइकलको आयात र बिक्री खुम्चियो। नेकपा एमालेका नेता प्रदीप गेवालीद्वारा गठबन्धनको उद्देश्य सत्ता स्वार्थ मात्रै रहेको भनाई, मुलुक आर्थिक हिसाबले अत्यन्त जोखिमको अवस्थामा पुगेको भन्दै अर्थतन्त्रका सूचकहरूमा रातो बत्ती बलिरहेको उद्घोष। अविरल वर्षाका कारण देशका अधिकांश क्षेत्रमा बाढी पहिरोको त्रास, तत्काल उद्धारका लागि सशस्त्र प्रहरी बलले सातै प्रदेशमा खटायो उद्धार टोली। काठमाडौँको गौशाला चोकमा एउटै नम्बरका दुईवटा पल्सर बाइकको तस्बिर बन्यो भाइरल। यस विषयमा अनुसन्धान सुरु भइसकेको उपत्यका ट्राफिक प्रहरी कार्यालयको भनाई। टेक्सासको सान एन्टोनियो भन्ने स्थानको दक्षिण पश्चिम क्षेत्रको रेलको लिक नजिक फेला परेको लरीभित्र शव भेटिएको बीबीसीद्वारा जानकारी। उनीहरू कुन देशका नागरिक हुन् र उनीहरूको मृत्यु कसरी भयो भन्ने यकिन भइ नसकेको भनाई। श्रीलङ्कामा आगामी 2 साताको लागि पेट्रोल बिक्रीमा प्रतिबन्ध। आर्थिक सङ्कट गहिरिएको भन्दै अत्यावश्यक सेवा बाहेकका क्षेत्रमा पेट्रोल बिक्रीमा प्रतिबन्ध लगाइएको बीबीसीद्वारा जानकारी। इम्बोस्ट नम्बर प्लेटमा नेपाली भाषाको प्रयोग गर्न शिक्षा परिषदको माग। नेपालको संविधान 2072ले देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भनेर स्पष्ट उल्लेख गरेको भन्दै परिषदले नम्बर प्लेट नेपाली भाषामा नलेखिनु संविधानको मर्म र भावना विपरीत हुने भनाई। लुम्बिनी प्रदेश सरकारकी स्वास्थ्य राज्यमन्त्री विमला खत्री ओलीले दिइन् पदबाट राजीनामा। उनले आफ्नो राजीनामा मुख्यमन्त्री कुलप्रसाद केसीलाई बुझाएको स्रोतको दावी। समाचार अन्त्यसम्म हेरेर साथ दिनुहुने सबैमा धन्यवाद। तपाईँहरूको अमूल्य समय र सल्लाह सुझावको अपेक्षा गर्दै फेरि भेट्ने बाचाका साथ अहिलेलाई बिदा चाहन्छौँ। हवस् त, नमस्कार।